यहाँ आन्दोलनमा हुनुहुन्छ। आन्दोलनमा सबै सर्वपक्षीय, सबै पक्षसँग, सबै राजनीतिक दलसँग यहाँहरूले अन्तर्क्रिया कार्यक्रम राख्नु भएको छ। मलाई लाग्छ यो राष्ट्रिय कार्यक्रम अन्तर्गत छ। आज सबै जिल्लाहरूमा यो चलिराखेको होला, केन्द्रमा पनि चलिराखेको छ। यो कार्यक्रममा यहाँहरूले निम्ता गर्नुभयो, प्याप्सन एन्ड प्याप्सन हिसान, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। केही साथीहरूले बोल्ने क्रममा प्रमुख अतिथि भन्नुभयो, यो मेरो प्रमुख आतिथ्यमा भइराखेको कार्यक्रम होइन। म नीति तथा योजना आयोगको सदस्यको हैसियतमा उपस्थित छु र म एउटा स्टेक होल्डरको रूपमा उहाँहरूले आफ्ना समस्या राख्न बोलाएको व्यक्ति भएको हुनाले यो मञ्चमा बसेका हामी सबै मान्छेहरू समान हौँ, कसैको प्रमुख अतिथि अथवा कोही सानो ठुलो छैन र आफ्ना विचार राख्ने दौरानमा म यहाँ छु। मैले यो कुराहरूलाई व्यक्त गर्न चाहन्छु, किनभने प्याप्सन एन्ड प्याप्सनको कार्यक्रममा आन्दोलनमा योजना आयोगले सदस्यले या प्रमुख अतिथि भएर जान मिल्दैन। मैले तब यो कुराहरूलाई भनेको, यसलाई अन्यथा पनि सोच्नु होला। अब कुरो कहाँबाट सुरु गरौँ जस्तो भइरहेको छ। नेपालको संविधानको मौलिक हकको 25 नम्बर धारामा के उल्लेख गरेछ भने प्रत्येक नेपाली नागरिकलाई पेसा व्यवसाय गर्न पाइनेछ, सम्पत्तिको हक हुनेछ, बेचबिखन गर्न पाइनेछ, व्यावसायिक लाभ पनि लिन पाइनेछ भन्ने कुरा सम्पत्तिको हकमा व्याख्या गरेछ। अब कम्पनीमा दर्ता गर, व्यवसाय गर, त्यसको लाभ नल्याऊ, नफा नल्याऊ भन्ने कुरा संविधानसँग बाजियो कि जस्तो लाग्छ। हाम्रो अधिवक्ता प्रकाश पाण्डे सर मेरो मुखमा हेर्दै हुनुहुन्छ, यदि म गलत छैन भने त्यो कुराले त त्यहीँ काट्छ कि जस्तो लाग्छ, मुद्दा हाल्यो भने पनि सरकार फेल खान्छ कि जस्तो लाग्छ। व्यावसायिक लाभ लिन सक्ने त भनेकै छ त, अनि कम्पनीमा दर्ता हुने भनेको व्यवसाय गर्नका लागि हो, लाभ लिन पाउँछ जस्तो मलाई लाग्छ। त्यो भए हुनाले कम्पनीमा जाऊ, निजी विद्यालय बन, तर नाफा नल्याऊ, गैर नाफामूलक हो भन्ने कुरा मिल्दैन कि जस्तो मलाई लाग्छ। यसमा सरकारले पुनर्विचार गर्नुपर्छ। अर्को कुरो, संविधानकै धारा 51मा राज्यका निर्देशक सिद्धान्तमा पनि भनेको छ, सरकारले सार्वजनिक विद्यालयमा लगानी वृद्धि गर्दै जानेछ, निजी विद्यालयको लगानीलाई नियमन गर्दै सेवामूलक बनाउनेछ। त्यो वाक्यांशले पनि के भन्छ भने यो चाहिने नेपालमा प्राइभेट स्कुलहरूको परिकल्पना गरेको छ। प्राइभेट स्कुलहरूको यहाँ लगानी हुनेछ, त्यो लगानीलाई नेपाल सरकारले नियमन गर्नेछ र सेवामूलक बनाउनेछ। प्रश्न छ। त्यो भए हुनाले पनि मलाई लाग्छ अहिलेको विधेयक त्यो संविधानको धारासँग पनि बाजिँदैछ। अब म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने नेपालमा दुई प्रकारको शिक्षा भन्ने गरिन्छ। शिक्षा दुई प्रकारको होइन, शिक्षाको व्यवस्थापन दुई प्रकारले गरिन्छ। म हमेसा भन्ने गर्छु, एउटा नेपाल सरकारको पूर्ण लगानीमा सार्वजनिक विद्यालयको व्यवस्थापन भएको छ भने एउटा व्यक्ति या कम्पनी या सहकारीका माध्यमबाट प्राइभेट चाहिने सेक्टरमा व्यवस्थापन गरिएको छ। अब सरकारले के भन्छ भने अघि सरहरूले पनि भन्नुभयो, तीन खम्बे अर्थनीतिका कुराहरू आएको छ, प्राइभेट, पब्लिक र सहकारी सबै मिलेर मात्रै देश समुन्नत हुन्छ, देश समृद्ध हुन्छ भन्ने कुरामा पनि हामी ढुक्क छौँ। केन्द्रमा लगानी बोर्डले लगानी तथा विकास सम्मेलन गरेको गरेछ। मङ्सिर 1 र 2 गते प्रदेश सरकारले पनि विकास तथा लगानी सम्मेलन गर्दैछ। हामी आह्वान गर्दैछौँ, यो देशको मात्रै लगानीले भएन, देश समृद्ध हुन सकेन। बाहिरको मान्छे पनि आइदेऊ, लगानी लगाइदेऊ, कम्पनी खोलिदेऊ, उद्योग धन्दा खोलिदेऊ, यो नेपाललाई समृद्ध बनाइदेऊ भनेर बाहिरको पनि लगानी आकर्षण गर्नका लागि सरकार लागि परेछ। अब एकातिर हामी त्यो तरिकाले अगाडि बढ्दैछौँ, अर्कोतिर यही नेपालमा जन्मेका नेपालीका छोराछोरीहरू आफ्नो सामान्य लगानीमा पैतृक सम्पत्तिलाई पनि प्रयोग गरेर व्यवसाय गर्दैछन् भने त्यो व्यवसायलाई रोक्न खोजिराखेका छौँ। मलाई लाग्छ यसमा माननीयज्यूहरूको ध्यान पुगेन कि जस्तो मलाई लागेको छ। अर्को कुरो, जुन छात्रवृत्तिको कुरा आएको छ, दोस्रो माग यहाँहरूको जो छात्रवृत्तिको कुरा छ, मलाई त के लाग्छ भने मेरो व्यक्तिगत विचारमा प्राइभेट सेक्टरले 10% इमान्दारीका साथ छात्रवृत्ति दिने हो र सरकारले यदि लागू गराउने हो भने प्राइभेट सेक्टरबाट कर पनि लिनु हुँदैन। एउटा कम्पनीले आफूले उत्पादन गरेको उसको प्रोडक्टमा 10% निशुल्क गरे पश्चात पनि त्यही कर होइन र भनेको, त्यही सामाजिक उत्तरदायित्व होइन र? एउटा सोडा फ्याक्ट्रीले आफूले गरेको उत्पादनको 10% निशुल्क रूपमा वितरण गरिदियो भने अब के कर लिनु पर्यो? मलाई त के लाग्छ भने करमुक्त गर्नुपर्छ, तर 10% जो छात्रवृत्ति छ त्यो छात्रवृत्तिलाई कार्यान्वयन गराउनुपर्छ, त्यही हाम्रो कन्ट्रिब्युसन हो भनेर प्राइभेट सेक्टरले बुझ्नुपर्छ। अब त्यहाँनिर जुन चाहिने पूर्ण छात्रवृत्तिको कुरा आएको छ, त्यो छात्रवृत्तिभित्र 3% जो पूर्ण छात्रवृत्तिको कुरा आएको छ, यो बडा खतरनाक छ। अब आफूसँग उत्पादन भएको कुरालाई निःशुल्क गर त भन्नु ठिक हो, ठिक छ। विद्यालयमा लिने सबै शुल्कहरू मिना गर भन्नु त ठिक हो, त्यहाँसम्म जान सकिन्छ। जुत्ता पनि किनिदेऊ, मोजा पनि किनिदेऊ, किताब पनि किनिदेऊ, उसको लागि चाहिने ड्रेस पनि किनिदेऊ, खाजा पनि देऊ, टिफिन पनि देऊ, के भनेको यो? मलाई लाग्छ यो न्यायोचित होइन जस्तो लाग्छ। त्यति नै सामाजिक उत्तरदायित्व खोजेको हो भने यो कुरा यो देशको नीति निर्माण गर्ने व्यक्तिहरूबाट सुरु गर्नुपर्छ। मलाई लाग्छ त्यसरी भन्ने मान्छेहरू, त्यसरी भन्ने माननीयज्यूहरू आफ्नो तलबको 10% सामाजिक उत्तरदायित्वमा खर्च गर्न तयार छन् त उहाँबाट कुरा सुरु गर्नु पर्यो नि त। मान्यज्यूहरूले एकजना मान्यले एकजना मात्रै विद्यार्थीलाई पूर्ण छात्रवृत्तिमा पढाइदिएपछि त झन्डै 600 मान्छेहरू विद्यार्थीहरू त पूर्ण छात्रवृत्तिमा पढिहाल्छन् नि। काम आफूबाट सुरु गर्नु पर्यो। ठिक छ, सबै उत्तरदायित्व निर्वाह गरौँ त। सचिव स्तरको मान्छेले कतिलाई निःशुल्क पढाउने हो, माननीय स्तरको मान्छेले कतिलाई निःशुल्क पढाउने हो, मन्त्रीहरूले कतिलाई निःशुल्क पढाउने हो, त्यो गर्दै गर्दै आउँदा प्राइभेट स्कुलको भागमा पढ्ने प्राइभेटले पनि निःशुल्क पढाउला, ठिकै छ। उहाँहरूले पनि त उहाँहरूको हिस्सामा पढेको एकजनाको लागि जुत्ता मोजा त किनिदिनु पर्यो त, पोसाक किनिदिनु पर्यो, उनीहरूको छात्रावासको चाहिने पैसा जम्मा गरिदिनु पर्यो, तब पो आफूले केही कुरा भनेको मजा आउँछ। भन्नु त सजिलो छ, अघि साथीभाइहरूले कुरा निकाल्नु भएको छ, म धेरै नराम्रो टिप्पणी त गर्दैन, तर त्यो समितिको बैठकमा बसेर जति भन्न सजिलो छ व्यवहारमा त्यति सजिलो छैन। यो देशमा प्राइभेट चाहिने स्कुलहरू सञ्चालन गर्ने साथीभाइहरूले धेरै ठुलो मेहनत गर्नुभएको छ। राज्यको एउटा ठुलो चाहिने समस्या समाधान गरिदिएको छ। अहिले यत्रो चाहिने युवाहरू बेरोजगार हुँदैछन्, शिक्षित युवाहरू 4 लाखभन्दा बढी शैक्षिक जनशक्तिलाई रोजगार दिनु भनेको सामान्य कुरा होइन। यसले राज्यलाई सपोर्ट गरेको छ। अब संस्थागत विद्यालयहरू बन्द भयो भने 4 लाख शैक्षिक बेरोजगारहरू फेरि उत्पादन हुन्छन्, त्यो सरकारको लागि टाउको दुखाइ हुँदैन। नेपाल सरकारको 34% शिक्षामा लगानी प्राइभेट सेक्टरले पुरा गरिदिएछ। मलाई लाग्दैन यो कम्तीको कन्ट्रिब्युसन हो, यो ठुलो योगदान हो। तसर्थ संविधानमा भने नियमन चाहिँ गर्नुपर्छ। मैले यो भनिरहँदा मनमानी गर्न दिनुपर्छ, लुट खसोट मचाउन दिनुपर्छ, त्यो भने होइन। सरकारले नियम बनाउने हो, कानुन बनाउने हो, मापदण्ड बनाउने हो। यहाँ गर्नुपर्ने कुरो के हो भने सरकारले सार्वजनिक विद्यालयहरूलाई सबलीकरण गर्ने, सरकारी विद्यालयहरूको गुणस्तर वृद्धि गर्ने, सरकारी विद्यालयहरूमा पूर्ण रूपमा लगानी लाउने, त्यहाँको सबै व्यवस्थापन राम्रो गर्ने, त्यहाँका शिक्षक कर्मचारीदेखि लिएर सबै कुरालाई एकदम राम्रो बनाउने, तर संस्थागत विद्यालयलाई चल्ने वातावरण मात्रै सिर्जना गरिदिने। संस्थागत विद्यालय त केही पनि मागेको छैन नि, उनीहरूले त वातावरण मात्रै मागेको छ, उहाँहरूलाई चल्ने वातावरण दिने हो। सार्वजनिक विद्यालयको सम्पूर्ण जिम्मेवारी सरकारले यदि निर्वाह गरिदियो भने शिक्षा राम्रो बन्न सक्छ। अर्को कुरो, अहिले विधेयक आउँदैछ, अघि सरहरू बोल्नुभयो, सबै सरहरू बोल्नुभयो, महासङ्घलाई चित्त बुझ्या छैन, राहत शिक्षकलाई चित्त बुझ्या छैन, अभिभावकलाई चित्त बुझ्या छैन, जनप्रतिनिधिलाई चित्त बुझ्या छैन, राजनीतिक दललाई चित्त बुझ्या छैन। यो विधेयकमा चित्त कसलाई बुझेको छ र यो विधेयक कसका लागि आउँदैछ? यस्तो कुराहरूमा मलाई लाग्छ स्टन्टबाजी गर्नका लागि अलिकति एकचोटि एउटा यस्तै अन्तर्क्रिया कार्यक्रममा थिएँ, म नाम लिँदैन, अहिले उहाँ नेपालको एकदम चाहिने राम्रो पावरफुल मन्त्री हुनुहुन्छ। उहाँसँग मैले भने कम्तीमा तपाईँको पार्टी र तपाईँको पार्टीको महत्त्वपूर्ण पदाधिकारीले त निजी क्षेत्रको विरोध नगर्नुपर्ने, यो त तपाईँको राजनीतिक विचारसँग त मेल खाँदैन, के भएको मन्त्रीज्यू भन्दाखेरि व्यक्तिगत रूपमा उहाँले कुरा गर्दा भन्नुभएको थियो, सर यहाँ स्टन्टबाजी गर्ने मान्छे धेरै छन्, राजनीति गर्ने मान्छे धेरै छन्, सबै भोटको राजनीति गर्छन्, त्यसो भए हुनाले जो उहाँले बोल्नु भएको छ त्यो पार्टीको विचार होइन भन्नुभएको थियो। त्यो भए हुनाले मैले पछिल्लो चरणमा देखाएको कुरो के हो भने त्यो सामाजिक विकास समितिमा, सामाजिक समितिमा, त्यो शिक्षा समितिमा पनि छलफल भइरहँदा अनि मुख्य पार्टीहरूका चाहिने नेताहरूको अथवा सचेतकज्यूहरूको या त्यहाँ विचार राख्ने व्यक्तिहरूको विचार त्यति कडा रूपमा आएको मैले देखेको थिएन। उहाँहरू सफ्ट कर्नरमै हुनुहुन्थ्यो। इभन शिक्षा मन्त्रीले पनि उहाँहरूको अभिव्यक्ति राख्दाखेरि उहाँ पनि मैले सफ्ट कर्नरमा कुरा राखिराखेको महसुस गरेको थिएँ। अर्को नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले पनि बडा राम्रो कुरा बोल्नु भएको थियो। र अन्ततः मलाई एउटा चित्त नबुझेको कुरा, मलाई डाउटफुल कुरा के हो भने संसदमा स्पष्ट बहुमत, विधेयक पास गर्न बहुमत चाहिन्छ, त्यो पनि उपस्थितको बहुमत चाहिन्छ। देशका मेजर पार्टीहरूसँग बहुमत भइरहँदा उहाँहरूले कसै एक दुईजनाले स्टन्टबाजी गरेर ल्याइराखेको कुराहरूलाई इन्डोर्स नगरेर ल्याएको भए के हुन्थ्यो? संसदमा जान्थ्यो, कुरा उठ्थ्यो, कुरा उठेपछि त्यहाँ भोटिङ हुन्थ्यो, भोटिङ भए पनि मेजर पार्टीले ल्याउन खोजेको विधेयक त फेल हुँदैन। प्रधानमन्त्री स्वयं प्याप्समको राष्ट्रिय महाधिवेशनमा गएर बोल्नु भएको छ, म त्यहाँ बसेको म चाहिँ प्रत्यक्षदर्शी छु, साँची छु। उहाँले प्राइभेट सेक्टरको कन्ट्रिब्युसनलाई प्रशंसा गर्नुभएको छ, नाफा कमाउन पाउनुपर्छ भन्नुभएको छ, बोल्नु भएको छ। अब चाहिने नेपाली काङ्ग्रेसको सभापतिज्यूले पनि राम्रै बोलेको सुन्छु, त्यसको महामन्त्रीज्यूहरूले पनि व्यक्तिगत अन्तर्वार्ता त यो हुँदैन, गैर नाफामूलक हुनै सक्दैन भन्ने गर्नुहुन्छ। तर त्यो कुरा हामी के विश्वास गर्छौँ भने उहाँहरूले त्यो कुरा अब संसदमा त्यो कुरा उहाँहरूले प्रतिबिम्बित गरिदिनुपर्छ। यो अहिले जुन चाहिँ नि शिक्षक महासङ्घ फेरि मतलब आन्दोलनमा आउने, निजी क्षेत्र पनि आन्दोलनमा आउने कुरा सँगै आन्दोलनमा आयो भने त्यसपछि देशका मेजर पार्टीहरूको लागि यो प्रत्युत्पादक हुन सक्छ। त्यो भए हुनाले अब नीति निर्माण बनाउने बेलामा ध्यान दिनुपर्ने हुन्छ। मैले यति कुरा यहाँका बिचमा राख्दै प्राइभेट।